नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। कलेज नेपाल युट्युब च्यानलका चर्चित कलाकारहरू जिबेश, रियासा, कन्चन र युगज्योति दिदीहरू बीचको सम्बन्ध चिसिएको छ र एक दिन अघि मात्र रियासा, कन्चन र युगज्योति दिदीहरूले एक युट्युब च्यानल मार्फत कलेज नेपालबाट बाहिरिएको र जिबेश सिंह गुरूङ जुन कलेज नेपालमा आउने कमेडी भिडियोहरूको राइटर तथा डाइरेक्टर हुनुहुन्थ्यो, उहाँलाई समेत आफूलाई चित्त नबुझेका कुराहरू तथा केही जिबेश विरुद्ध आरोप प्रत्यारोप पनि लगाएका थिए। यो त भयो एकहोरो कुरा, आखिर के हो त सत्य कुरा? उहाँहरूले लगाएको आरोपहरू के साँचो हो त? एकहोरो रोटी पाक्दैन र त्यसको जवाब सत्य तथ्य जिबेश सिंह गुरूङले केही युट्युब च्यानलहरू मार्फत सत्य तथ्य के भएको थियो त्यसको जवाब पनि दिइसकेका छन्। आखिर के के भयो त भनेर रियासा, कन्चन र युगज्योति दिदीहरूको कुरा सुन्दा धेरै दर्शकहरूले जिबेशलाई दोषी देखेका थिए र त्यसको जवाफ जिबेशले पनि दिइसकेका छन्। वास्तवमा के भएको थियो त भनेर त्यस्तै गरी जिबेश सिंह गुरूङले आफ्नो फेसबुक मार्फत केही भन्न छुटाएका कुराहरू रियासा, कन्चन र युगज्योति दिदीलाई यस्तो भनेका छन्। हेरौँ उहाँले फेसबुकमा लेखेका जस्ताको तस्तै भनाइहरू। जिबेशले फेसबुकमा यस्तो लेखेका छन्। हिजोको प्रेस मिटमा छुटेको केही विषय जुन महत्त्वपूर्ण थियो। हाम्रो कलेज नेपालसँग बकैदा 2 वर्ष काम गर्छु। म्युजिक भिडियो, फिल्म, एड, 3-4 भागको सिरियल, सामाजिक फिल्म, डकुमेन्ट्री, सर्ट फिल्म, नाटक बाहेक अरू हप्तै पछि आउने कलेज नेपालको जस्तै कमेडी अर्को सिरियलमा कहीँ कतै काम गर्दिन भनेर पुरा होस हवासमा केही दिन सोच्न पनि समय दिएको। कन्ट्याक्ट गरेर कलाकारले अचानक मिडिया हबको सिरियल अति भोमा जाने भोरे भन्ने मैले सूचना पाएपछि अति भोका मेकरहरूलाई अनुरोध चाहिँ गरेर भनेको हुँ कि उहाँहरू कन्ट्याक्टमै हुनुहुन्छ, सही तरिकाले ल्यान्डिङ पनि नगरी जान खोज्नु भएको छ, यो प्रक्रियागत कुरा भएन, पछि कम्पनी कम्पनीको विवाद होला, फेरि यो नसल्टेको अवस्था भएकोले कृपया रियासाजी त अति भो खेल्दै हुनुहुन्छ, कलेज नेपाललाई केही समस्या छैन, पहिले पनि मेरी बासै खेल्दै आएको हो, तर बाँकी दुईजना कलाकार कन्चन युगज्योति दिदीको कुरा नसल्टेको हुनाले उहाँहरू तपाईँहरूसँग जोडिन चाहेमा तत्कालका लागि अभोइड गरिदिनुहोस्, किनकि एकैपटक राम्रो छलफल बिना हुन गइरहेकोले यो जटिल विषय बन्न लाग्यो भनेर मैले भनेको हुँ। उहाँहरूले अन्तिमसम्म पनि कन्चन युगज्योति दिदी हाम्रो सिरियलमा छैन, तपाईँले गलत बुझ्नुभयो भनेर भनी नै राख्नुभयो। मैले आफैले मेसेज गरेर युगज्योति दिदी र कन्चन बहिनी संवादमा त आउनुहोस्, सेफ ल्यान्डिङ गर्नुहोस्, तपाईँहरू यसरी एकैपटक छोड्नुभन्दा तपाईँहरूले बकैदा कानुनी कागजपत्र गरेको कम्पनीले धोका नै दिएको महसुस गर्दा कुरा बिग्रन गई मुद्दासम्मको कुराहरू हुन सक्ला, झन कुरा अप्ठ्यारो होला, तपाईँहरू आएर छलफल त गर्नुहोस्, जाने मन भए एक महिनापछि जानु, हामी रोक्दैनौँ, बस यो जाने प्रक्रियालाई सहज पारिदिनुहोस् भनेर पटक पटक मेसेज गर्दा नि नो रिप्लाई। त्यसको एक दिनपछि राजीनामा पत्र लिएर आउनुभएछ। आधिकारिक व्यक्ति छैन, उहाँलाई दिनुस् भन्दा लिने भए लिनुस्, नत्र यही टेबलमा छोडेर जान्छौँ भनेर राजीनामा त्यहीँ छोडेर जानुभयो। मैले पछि जानकारी पाएँ। अन्तत हामीले पाएको सूचना पक्का थियो। अति भो भाग 4मा कन्चन युगज्योति दिदी देख्दा नौलो लागेन, ल त नि भइगयो, अब काम सुरु गरेछन्, जानी गइहाले, अब फर्केर आउने होइनन् भनेर म र मेरो टिमले यो टन्टोलाई बिट मारेकै हो। हामी हाम्रो काममा लाग्यौँ। तर अचानक सिनेपार्टीको वर्षा बस्नेतजीसँगको अन्तर्वार्ता देखेपछि हामी सबै झसङ्ग भयौँ। त्यसमा घुमाई फिराई मलाई पेच गर्ने हिसाबले बोलिएको थियो, त्यही पनि ल ठिकै छ भन्ने भयो। तर अस्तिको दिन म नै नसोचेको हुन पुग्यो। रमाइलो छमा उत्सव रसाइलीजीसँगको अन्तर्वार्ताले सानोतिनो भुइँचालो नै गयो। अन्तर्वार्ता हेरे, साह्रै निराश भए, टोलाएर मात्रै बस्न मन लाग्यो। उहाँहरूको कुरा सुन्दा दुःखभन्दा दया लागेर आयो, विशेष रियासाजीमाथि। उहाँ अगाडि बढिसकेको मान्छे, बाहिर पनि टन्नै म्युजिक भिडियो गरिसकेको देख्थे। एक हिसाबले म भन्दा पनि निकै अगाडि फड्को मारिसकेको मान्छेले मिडियामा गएर त्यस्तो रोइ कराई गर्दा उहाँले आफैलाई चाहिँ के र कस्तो फाइदा देख्नुभयो, यो मैले बुझ्न सकिनँ। सब हेरेपछि उहाँहरूको भलो होस् भन्दै स्ट्याटस लेखे।
म मिडियामा उहाँहरूको कुराको रिप्लाई दिने पक्षमा थिएन। म चुप लागेर बस्ने, लगभग निदो नै गरेका थिएँ। काम गरेर आएको काम गरेर अगाडि बढ्छु भन्ने थियो। तर चौतर्फी ठेक्नै नसकिने हजारौं हजार गाली र मेरा शुभचिन्तक इष्टमित्रको पत्रकारिता गर्दादेखिको पुरानो साथीहरूले बोल्नै पर्छ भनेर ठुलो दबाब दिन थालेपछि म मुख खोल्न बाध्य भएँ। हिजो सबैले तपाईको कुरा सुनेर मलाई गाली गरे, आज हाम्रो साइडको अन्तर्वार्ता सुनेपछि हेरेपछि तपाईलाई गाली गर्दैछन्, केही फाइदा भयो? युट्युबरहरूलाई पैसा कमाउने मेसो र सामाजिक सञ्जालमा एकछिनको स्वादिलो चटपटा जिनिस बन्न बाहेक यसले हामीलाई केही फाइदा गरे जस्तो तपाईहरूलाई लाग्छ? कन्चनलाई पर्सनल मिटिङमा हामीले धेरै सम्झाएको पनि हो। जसको कुरा पनि पत्याइहाल्ने काम नगर्नु, आफ्नो विचार गर्नु, केही परे अरूलाई नसुनाई मलाई आएर भन्नु, तिमीले गलत नसोच्नु, राम्रोसी काम गर्नु। त्यस्तै युगज्योति दिदीलाई विशेष रूपमा पर्सनल मिटिङ हुँदा प्रोड्युसर सरहरूको अगाडि ल ठिकै छ, तपाईलाई त्यस्तो लागेछ, मैले त्यसो भन्न खोज्या होइन, तपाई दिदी जस्तो मान्छे, मनमा चोट परेको भए म आत्मादेखि नै माफी माग्छु, सरी भनेर 5 पटक भने होला। तर तपाईहरूले मेरो इज्जत, मेरो करियरै डुबाउने हिसाबले दुनियाँको सामु आएर हङ्गामा मचाउन थालेपछि सबैको दबाबमा मैले पनि तपाईहरूको कुराको जवाफ दिएको हुँ। जाँड, रक्सी, चुरोट, गाँजा, खैनी केही पनि नखाने मैले कुनै पनि मोडमा कसैलाई गलत मनासय नराखेको कुरामा चट्टान सरी अडिग छु। तपाईहरूले सधैँ मेरो कोमलो रूप मात्रै देख्नु भएर मलाई कमजोर सम्झाउनु भयो होला, तर कुन माटोले म बनेको छु यो मेरो भगवान र मेरो इतिहासलाई मात्र थाहा छ। कृपया एउटा कुरा के भन्छु भने यो सोझो छ, लाटो छ, कमजोर छ भनेर बुझिदिने भुल चाहिँ नगर्नुहोला, नबिराउनु, नडराउनु भनेर चाहिँ नि जिबेश सिंह गुरुङले चाहिँ नि आफ्नो फेसबुक स्ट्याटसमा चाहिँ नि उहाँहरूलाई प्रत्युत्तर दिनुभएको थियो दर्शकवृन्दहरू। हस्त दर्शकवृन्दहरू, आखिर तपाईलाई यसबारे के लाग्छ त? के जिबेश सिंह गुरुङले कन्चन, रियासा, युगज्योति दिदीहरूलाई केही नराम्रो भन्ने, त्यस्तो नराम्रो व्यवहार गर्थे त? तपाईलाई के लाग्छ? यसको प्रत्युत्तर दुवैजनाले युट्युब च्यानलहरू मार्फत दिइसकेका छन्। आफ्नो प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला। र तपाईहरूलाई यसबारे के भन्न चाहनुहुन्छ? आखिर दोषी को हो त? तपाईलाई के लाग्छ भनेर तलको कमेन्ट बक्समा जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। हस्त धन्यवाद। त्यस्तै गरी सुरुमा रियासा, कन्चन र युगज्योति दिदीहरूले दिएका अन्तर्वार्तामा पहिला जिबेशजी चाहिँ नि सुरुमा आफूले त्यसको प्रत्युत्तर नदिँदै चाहिँ नि आफ्नो फेसबुक स्ट्याटसमा यस्तो लेखेका थिए, thank you very much, मलाई एकदम खुसी लाग्यो, तपाईहरूले मेरो बारे यति राम्रो कुराहरू गर्नुभएछ, मैले सोचेको पनि थिइनँ तपाईहरूले मेरो बारेमा यस्तोसम्म पनि भन्नुहुन्छ भनेर। यदि मैले जीवनमा कुनै पुण्य गरेको भए भगवान पशुपतिनाथले तपाईहरूको प्रगति गरून्। मेरो हृदयदेखि नै तपाईहरूलाई शुभकामना, lots of love to you all भनेर चाहिँ नि यस्तो स्ट्याटस लेख्नु भएको थियो। र धेरै दर्शकहरूले जिबेशलाई गाली पनि गर्नुभयो र जिबेशले अघि स्ट्याटसमै भन्नुभएको छ कि म यसको उत्तर दिन्न, म वाक्क भएँ, म थाकेँ भन्दा उहाँका इष्टमित्रहरू, साथीहरू, पत्रकारज्यूहरूले होइन, तैँले यसको उत्तर दिनै पर्छ, आफूलाई धेरै नराम्रो भनिरहेका छन्, त्यसैले तपाईँले चाहिँ यसको उत्तर दिनैपर्छ भनेर आफ्ना इष्टमित्र, दर्शक वृन्दहरू, फ्यानहरूले आग्रह गरेपछि उहाँले पनि आखिर के भएको थियो त भनेर चाहिँ नि त्यसको घटनाहरू के के हो त, खास वास्तवमा खास कुरो के हो, को सत्य हो, को कसले ढाँट्यो कुरा भनेर चाहिँ नि जिबेश सिंह गुरुङले पनि आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। हस्त धन्यवाद।